मान्य सदस्यहरूले दुरुपयोग गर्दै सम्माननीय प्रधानमन्त्रीज्यू स्पेनको अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा संयुक्त राष्ट्रसङ्घ सम्बद्ध कार्यक्रममा सहभागी भएर फर्किसक्नुभयो र उहाँ स्पेनको कार्यक्रममा सहभागी हुँदै गर्दा केही मानिसहरू स्पेनमै बसेका छन् वा भिजिट भिसामा गएर फर्केका छैनन् भनेर सम्माननीय प्रधानमन्त्री लक्षित अभिव्यक्तिहरू यस गरिमामय संसद मार्फत त्यस्तो अभिव्यक्त हुने कामहरू भयो। यी विषय असाध्यै निराधार, कपोलकल्पित, भ्रामक र यस्तो गरिमामय संसद मार्फत जिम्मेवार सांसदहरूबाट यस्तो तथ्यहीन कुराहरू गर्ने कुरा त्यो आफैमा पनि त्यो बेठिक छ, असान्दर्भिक छ, गलत छ। यस्ता कुराहरूलाई सम्मान्य सभामुखज्यूले गम्भीरताका साथ नोटिसमा लिनुपर्छ र यस्ता तथ्यहीन भ्रमपूर्ण विषयहरूलाई यो संसदको रेकर्डबाट हटाइनुपर्छ। यति मात्रै होइन, सम्मान्य सभामुख महोदय, को मानिसहरू सम्मान्य प्रधानमन्त्रीज्यू साथमा गएर को व्यक्तिहरू फर्केनन्, को को व्यक्तिहरू सम्मान्य प्रधानमन्त्रीज्यूको टोलीमा भएर नफर्केका हुन्, ती बोल्ने मान्यज्यूहरूले यो कुरा यो संसदबाट बोल्नुभएको छ। यो संसद मार्फत को व्यक्तिहरू फर्केनन् भन्ने कुरा यो संसदलाई जानकारी गराइनुपर्छ। यसको लागि म सम्बन्धित व्यक्तिहरूप्रति चुनौती दिन चाहन्छु सम्मान्य सभामुख महोदय। त्यसकारण यस्ता गलत अभिव्यक्तिहरू दिएर एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा देशको प्रतिनिधित्व गर्दै देशका सम्मान्य प्रधानमन्त्री पुगेर आउनुभयो र को व्यक्ति सम्मान्य प्रधानमन्त्रीज्यूको साथमा जानुभएको छ, उहाँले यही रोस्टमबाट पनि सम्मान्य सभामुख महोदय उहाँले यही रोस्टमबाट आफ्ना भ्रमण टोलीका सदस्यहरूको जानकारी गराउनु भयो। त्यही बमोजिम सदस्यहरू त्यहाँ जानुभएको छ, सबै फर्किनुभयो। को को व्यक्तिहरू गएको भन्ने कुरा जानकारी गराइसकेको र उहाँहरू फर्किसक्नु भएपछि यसरी निराधार कपाल कल्पित भ्रामक अभिव्यक्तिहरू दिने मान्यज्यूहरूको यस्तो अभिव्यक्तिहरूलाई रेकर्डबाट हटाइनुपर्छ र को को व्यक्ति नफर्केका हुन् यो कुरा यही सदनमा सम्बन्धित मान्यहरूले भन्नुपर्छ। म यसको लागि चुनौती दिन चाहन्छु, चेतावनी दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू दुईजना उठ्नु भएको छ, दुवैजनाले बोल्नुपर्ने कि एकजना? मान्य सदस्य हितराज पाण्डे, के हो संक्षिप्तमा राख्नुहोस् एकदम।
सम्माननीय सभामुखज्यू, यो सदनमा विभिन्न विषयवस्तुहरू उठ्छन्। ती उठेका विषयवस्तुहरूमा हामीले सरकारसँग जवाफ माग्छौँ। यो जवाफ सरकारले दिने हो। यहाँ यो संसदमा हामीले मान्यहरूसँग चाहिँ मागेका छैनौँ। यो बारेमा बारम्बार हामीले कुरा उठाइरहेका छौँ। सदनमा हामी सांसदहरूले भएका जो प्रश्नहरू छन् त्यो सरकारले जवाफ दिनुपर्छ, सरकारका तर्फबाट जवाफ दिनुपर्छ, माननीय मन्त्रीज्यूहरूले जवाफ दिनुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यूले जवाफ दिनुपर्छ। तर यहाँ ती जवाफहरू सांसदहरूबाट आइरहेका छन्। यो हाम्रो संसदलाई हेपिएको विषयवस्तु हो। हिजो पनि त्यो भयो, कार्यसूची आयो, कार्यसूचीमा यहाँ माननीय मन्त्रीज्यू पनि देखिनुभयो, तर फेरि कार्यसूची हटाइयो। यो बारम्बार संसदलाई यसरी हेपिरहेको छ। यसकारण म फेरि पनि भन्न चाहन्छु, संसदमा प्रश्नहरू उठेका छन्, तिनका जवाब सरकारबाट हुनुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यू मन्त्रीज्यूहरूबाट हुनुपर्छ। यसरी नै सदनलाई अगाडि बढाउनुपर्छ। म यो विषयवस्तु राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, मैले यसभन्दा अगाडि पनि मान्य सदस्यहरूले उत्तरदायीपूर्ण ढङ्गबाट अभिव्यक्ति दिनुपर्छ, दिनुहुन्छ भन्ने विश्वास राखेको कुराप्रति म ध्यान आकृष्ट गराउन चाहन्छु। अहिले मान्य सदस्यहरूले तलबाट उठाउनुभएका कुराहरूप्रति पनि मेरो ध्यान आकृष्ट भएको छ। त्यसैले अब म विषयलाई अगाडि लान चाहन्छु। मान्य सदस्यहरू, ध्यान आकर्षण भएको छ। ल मान्य सदस्यहरू आसन गर्नुहोस् र अब कार्यक्रम अगाडि जान्छ। ध्यान आकर्षण भएको कुरा म फेरि राख्न चाहन्छु।
मान्य सदस्यहरू आसन गर्नुहोस्। म अब विषयलाई अगाडि लान चाहन्छु। मान्य सदस्यहरू, युवा तथा खेलकुद मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम विशेष कारणले हटाइएको बेहोरा म जानकारी गराउँछु। साथै आजको लागि निर्धारित प्रश्नोत्तरको कार्यक्रम पनि यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य सदस्यहरू, आजको कार्यसूचीको क्रम सङ्ख्या 3 मा रहेको कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु। मान्य सदस्य आसन ग्रहण गरौँ। के को आपत्ति हो? के नियम आपत्ति हो भने केमा नियम आपत्ति हो, कुन अन्तर्गत आपत्ति हो त्यो राख्नु। केमा आपत्ति हो, कुन नियममा, कुन नियम अन्तर्गत बोल्दै हुन्छ? अनि म तपाईँलाई माइक दिन्छु। कुन नियम अन्तर्गत बोल्दै हुनुहुन्छ? कुन नियम चाहियो मान्य सदस्य? कुन नियममा आपत्ति गर्दै हुनुहुन्छ? उहाँले 20 को घ, उहाँले नियम 20 को घ अन्तर्गत माग्नुभयो, त्यसकारण यहाँबाट दियो हो। मान्य सदस्यहरूले पनि कुन अन्तर्गत बोल्दै हुनुहुन्छ? मान्य सदस्यहरू हो, यहाँहरूले पनि भन्न सक्नुहुन्छ, अहिले यहाँहरूले पनि भन्न सक्नुहुन्छ कुन अन्तर्गत हो। म फेरि यहाँहरूलाई भन्न चाहन्छु, मान्य सदस्य महेश बर्तौलाले नियम 20 को घ अन्तर्गत बोल्न चाहन्छु भन्नुभयो, त्यसकारण नियम दिएको छु। मान्य सदस्यहरू, यहाँहरू यताबाट अनुमति लिएर मात्रै बोल्नु पर्नेछ। अनुमति नलिकन आफू खुसी तल एक अर्कामा नबोल्नको लागि म मान्य सदस्यहरूलाई निर्देशन गर्दछु। एक अर्कामा तपाईँहरू तल यसरी बोल्न मिल्दैन। नियम 26 अन्तर्गत बोल्दै हुन्छ, के ल राख्नुहोस्, संक्षिप्तमा राख्नुहोस्।
26 अन्तर्गतै नियम म चाहिँ बोलिरहेको छु।
नियम 26 मा के?
मैले यहाँ राख्न खोजेको विषयवस्तु के छ भने हामीलाई जसरी कार्यसूची दिइन्छ कार्यसूची अनुसारको हामी तयारी गरेर आउँछौँ। यहाँ आइसकेपछि मान्य सरकारका मन्त्रीहरू रहनुहुन्छ, तर फेरि विशेष कारण भनिन्छ, सदनबाट हामीले फेरि निस्किनुपर्ने हुन्छ। यसरी हामीले सदनमा सधैँ उपस्थित हुने, कुराकानी गर्ने, कसैलाई फेरि नियमापत्तिको पनि नियम नलाग्ने, कसैलाई लाग्ने, यो सरकारलाई लाग्नु पर्दैन नियम। नियम त सरकारलाई पनि त लाग्नुपर्छ, सरकार के अरे चाहिँ मान्य सदस्यलाई पनि लाग्नुपर्छ, सबै सदस्यलाई लाग्नुपर्छ नि। यस कारणले यसरी चाहिँ हुँदैन। यो सदनलाई व्यवस्थित गरियोस्। म फेरि पनि राख्न चाहन्छु सम्मान्यज्यू।
मान्य सदस्यहरू,